शक्ति दैविक भगवानप्रति एउटा आस्था भरोसा धेरै छैन मनुष्यमा है, छैन। त्यो भएको कारणले किनकि अब भगवान पुज्न पर्छ, भगवान मान्छ, भगवानले हामीलाई अब दिनुहुन्छ र के दिनुहुन्छ हामीलाई, खै त दिएको भन्ने एउटा भावना छ। तर तत्काल चाहियो, अहिले नै चाहियो, किनकि म यसरी पूजाआजा गर्छु, यसरी बस्छु, मलाई एउटा शक्ति दिनुहुन्छ भनेर मैले जिन्दगीमा पनि सोचेको थिइनँ, तर हुँदो रहेछ यो।
तत्काल मान्छेले चाहियो।
जब सरु माताले एउटा शक्ति यहाँबाट प्रदान भइसकेपछि र छोरा यहाँ शक्ति छ, मेरो लागि भए पनि एउटा यहाँ दियो प्रज्वलन गरिदियो तिमीहरू घरको कसैले भनिसकेपछि मैले दियो प्रज्वलन गरेँ। प्रज्वलन गरिसकेपछि त्यहाँ आइसकेपछि मलाई एउटा गणेशको दिन एउटा गणेश प्रदान गर्नुभयो है, एउटा भगवान्ले गर्नुभएको।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न धार्मिक भिडियोहरू, विभिन्न माताहरूका विभिन्न मठ मन्दिरहरूमा गएर भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि हामीले सरु माताको दोस्रो आसन भनेर जो सरु माताको भिडियोमा हामीले देखायौँ, त्यही आसनमा बसेर उहाँले जो अंश छोड्नु भएको छ, जसलाई जिम्मा लगाउनु भएको छ, जसले त्यहाँको पूजाआजा गर्नुहुन्छ, हेरै कुराई गर्नुहुन्छ, हो उहाँसँग हामी कुराकानी गर्दैछौँ। यो भिडियो तपाईँका लागि नयाँ हो, उहाँको अनुहार नयाँ हुनसक्छ। म उहाँसँग परिचय गर्दै उहाँका केही कुराकानी यो भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँको आफ्नो नामसहित बताइदिनु होला।
सर्वप्रथम धन्यवाद डिजिटल अनलाइनलाई र अहिले जति पनि हेरिरहनु भएको छ यो च्यानल देशदेखि विदेशसम्म सम्पूर्ण मेरा भक्तजनहरूलाई पनि सर्वप्रथम स्वागत गर्न चाहन्छु।
हजुर, अब तपाईँलाई हामीले पहिलोपटक यो भिडियोमा देखाउँदैछौँ।
हजुर,
जस्तो सरु मातालाई सरु माता भनेर चिनायौँ होइन, उहाँले आफ्नो परिचय दिनुभयो। अब तपाईँलाई कसरी हामीले के भनेर चिन्ने
अब के भन्ने चिन्ह भने अब मेरो नाम, सुरुमा मेरो नाम दिपक खड्का हो।
तपाईँको?
मेरो घर एउटा दाङ तुलसीपुर तल्लो हिमाल बोर्डिङ नजिक रजौरा भन्छ यसलाई, त्यही नै हो मेरो।
हजुर हजुर। अब जस्तो अहिले तपाईँले सरु माताको यो काम हरेक कुरा उहाँको निर्देशनमा तपाईँले सम्हालेर बस्नु भएको छ, यति ठुलो काम गरेर बस्नु भएको छ, यो तपाईँलाई यसरी यो त देवत्व भनौँ होइन, यो शक्ति कहिलेदेखि सुरु भयो, कहिलेदेखि यसरी तपाईँ पनि यहाँ जोडिनु भयो?
हजुर हजुर, सम्पूर्ण then भनेको उहाँकै लागि है। सम्पूर्ण मलाई यहाँसम्म ल्याउने एउटा बाटो दिने भनेको एउटा यसरी यहाँ शक्ति छ मेरो लागि भयो भने मलाई पूजा गर, पूजा गर्नु पर्यो यो ठाउँलाई, यस यहाँको लागि भन्ने सम्पूर्ण then उहाँकै लागि हो। किनकि पूजा गर्न लागेको त मैले लगभग 3 वर्ष जति भइसक्यो पूजाआजा गर्न लागेको, त्यो भइसक्यो।
हजुर।
अनि जब मलाई शक्ति एउटा प्रदान, शक्ति प्रदान भनेको लगभग 1 वर्ष जति भयो होला। भनेको जुन शक्ति त पहिले आइसक्यो मलाई आउनलाई, तर पनि मलाई एउटा काम गर्ने हुन्छ नि, एउटा काम गर्ने, सबैको हेराउने, भक्तजनहरूको हेराउने, त्यसपछि बानीहरू गर्ने, एउटा काम गर्न सक्ने क्षमता दिएको लगभग 1 वर्ष जति होला।
ए हजुर।
तर पूजाआजा भनेको अलिक पहिलेदेखि हो, पहिले सबै then एउटा सरु माताकै लागि हो, माताले गर्नु सम्पूर्ण कुरा त्यहाँ।
सरुमा एक वर्षदेखि तपाईँले सेवा गर्दै आउनु भएको छ होइन, यो आसनबाट तपाईँले सेवा प्रदान गर्दै आउनु भएको छ।
हजुर,
तपाईँले गर्ने सेवाहरू केही भन्नुहोस् न, जस्तो तपाईँले के के तपाईँले गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई यो भिडियो हेरेर तपाईँलाई फोन आयो भने वा तपाईँलाई भेट्न आउनुभयो भने तपाईँबाट के सेवा, कस्तो कस्तो बिरामीहरूले अथवा कस्तो समस्या भएको तपाईँलाई भेट्न आउने?
सम्पूर्ण गरिन्छ। लगभग अब रोग व्याधहरू त गर्न सकिन्न त्यो भनेको है, एउटा रोग व्याधहरू हुन्छ, किनकि त्यो त रोग व्याधहरू भनेको भित्रदेखि उ भइरहेको हुन्छ नि त, त्यो गर्न सकिन्न। तर पनि अब जब देवी देवताहरू कामेको लगभग नराम्रो शक्तिहरू भएको तिनी सम्पूर्ण जति पनि नराम्रो शक्तिहरू बिगारिराखेको हुन्छ नि, हो त्यो सम्पूर्ण कामहरू गर्न सक्छु मैले।
हजुर, देवी देवता सम्बन्धी भनेपछि हेर्ने फुक्ने,
हजुर हजुर हजुर, हेर्ने फुक्ने सम्पूर्ण कामहरू। एउटा रोग व्याधहरू त अब हामीले गर्न सक्दैनौँ, किनकि त्यो त औषधिहरूमा भर पर्ने कुरा हुन्छ।
चमत्कार गर्ने कुरा भगवान्ले चमत्कार गर्नुहुन्छ।
र एउटा भगवान्ले त्यही पनि भगवान्ले पनि चमत्कार गर्नुभयो भने त्यो पनि हुन सक्ने, एउटा भगवान्को दैविक शक्तिले गर्न सक्ने भएपछि हुन्छ भयो होइन। तर पनि अब हेराउने सम्बन्धी, नराम्रो सम्बन्धी जो नराम्रो चढिरहेको छ त्यो सम्बन्धी सम्पूर्ण कार्यहरू गर्न सकिन्छ।
जस्तो कतिले फेस हेरेर, कतिले हात हेरेर, कतिले अक्षता हेरेर विभिन्न आफ्नो आफ्नो तरिकाले कसैको भविष्यको कुराहरू, वर्तमानको कुराहरू बताउने हुन्छ नि, तपाईँले चाहिँ के गर्नुहुन्छ?
मैले एउटा फोटा र चामलबाट हेर्छु मैले।
फोटा पनि हेर्नुहुन्छ, कसैको फोटा ल्याएर देखायो भने तपाईँले उसको बारेमा बताउनुहुन्छ,
हजुर, फोटा लिएर त्यसबाट पनि हजुर त्योबाट पनि गर्न सकिन्छ, अनि चामलबाट पनि गर्न सकिन्छ।
चामलबाट पनि गर्न सक्नुहुन्छ। त्यो सेवा तपाईँले विगत एक वर्षदेखि नै,
हजुर, 1 वर्षदेखि सुरु भयो मेरो।
जस तपाईँसँग भेट।
पूजाआजा त पहिल्यैदेखि गर्न लाग्यो। जब यो सरु माताले एउटा बाटो देखाइसकेपछि पूजाआजा प्रदानहरू सम्पूर्ण भगवान्लाई यसरी खुसी बनाउनुपर्छ, यसरी दियो बाल्नुपर्छ, यस्तो गर्नु पर्यो भन्ने सम्पूर्ण एउटा बाटो देखाउनु भयो।
हजुर हजुर
देखाइसकेपछि जब अरूको लागि कार्य भनेको एक वर्ष जति भयो मैले कार्य गर्नु।
हजुर। अब जस्तो सरोजीले पनि भनिरहनु भएको छ होइन, सरु माताको बाणीमा पनि तपाईँले सुनिरहनु भएको छ कि पश्चिम साइडमा देशमै खतरा छ होइन, विभिन्न समस्याहरू छन्।
हजुर हजुर,
अब यो समस्यालाई हामीले समस्याबाट बच्नको लागि, सबै बच्नको लागि हामीले पूजाआजा गर्ने एकदम जरुरी छ भनेर उहाँले भन्नुभएको छ होइन।
जरुरी छ। हजुर,
त्यस्तै अब तपाईँले पनि देखिरहनु भएको छ अहिलेको अवस्था, अहिलेको समय, मान्छे कसरी कहाँ चलिरहेछ, कति मान्छेहरू असन्तुष्टि छन् होइन, कति मान्छेहरूको मन खुसी छैन, धेरै मान्छेहरू त्यस्तो हामी देख्न सक्छौँ।
छैन छैन।
यो खुसी बनाउनुको लागि चाहिँ अब के गरियो भने
एउटा यस्तो छ, आजभोलिको जमाना कस्तो छ भन्दाखेरि यो दैविक शक्ति, दैविक भगवान्प्रति एउटा आस्था भरोसा धेरै छैन मनुष्यमा है, छैन। त्यो भएको कारणले किनकि अब भगवान् पुज्नुपर्छ, भगवान् मान्छ, भगवान्ले हामीलाई अब दिनुहुन्छ र के दिनुहुन्छ हामीलाई, खै त दिएको भन्ने एउटा भावना छ। तर तत्काल चाहियो, अहिले नै चाहियो।
तत्काल मान्छेले चाहियो।
तर एउटा धार्मिकप्रति, एउटा दैविक शक्तिप्रति, एउटा पूजाआजाप्रति त्यो गरिरहेपछि त्यो बिस्तारै दिनुहुने भगवान्, एकैचोटि दिनुहुन्न, पछि दिनुहुन्छ, दिँदै दिँदै जानुहुन्छ। किनकि मान्छेहरूलाई, अहिलेको मान्छेहरूलाई के चाहियो, अहिले चाहियो, आज गऱ्यो भोलि चाहियो। तर भगवान्ले त्यत्तिकै आजको भोलिको त दिनुहुन्न नि त, त्यो त टाइम लाग्छ, बिस्तारै दिनुहुन्छ। जसरी भगवान्लाई खुसी बनाउन सकिन्छ नि, त्यसै बिस्तारै भगवान्ले पनि दिनुहुने पछि।
कहिले आफ्नो जिन्दगीमा सोच्नु भएको थियो तपाईँले म यसरी
बस्छु भने मैले जिन्दगीमा कल्पना पनि गरेको
यो लाइनमा यसरी म सेवामा लागौँला भनेर सोच्नु भएको थियो कहिले?
थिएन, म कल्पना पनि सोचेको थिइनँ मैले, किनकि म यसरी पूजाआजा गर्छु, यसरी बस्छु, मलाई एउटा शक्ति दिनुहुन्छ भनेर मैले जिन्दगीमा पनि मैले सोचेको थिइनँ। तर हुँदो रहेछ, यो हुँदो रहेछ।
हुँदो रहेछ। पहिले विश्वास लाग्थ्यो कि लाग्थेन यस्ता कुराहरूमा तपाईँलाई?
पहिला सुरुमा मलाई, जब सुरुमा मलाई त्यस्तो लगभग आधा पुरा लाग्दैन थियो, लगभग आधा आधा विश्वास लाग्थ्यो।
हजुर।
जब सरु माताले एउटा शक्ति यहाँबाट प्रदान भइसकेपछि र छोरा यहाँ शक्ति छ, मेरो लागि भए पनि एउटा यहाँ दियो प्रज्वलन गरिदियो तिमीहरू घरको कसैले भनिसकेपछि मैले दियो प्रज्वलन गरेँ। प्रज्वलन गरिसकेपछि त्यहाँ आइसकेपछि मलाई एउटा गणेशकै दिन एउटा गणेश प्रदान गर्नुभयो है, एउटा भगवान्ले गर्नुभयो। त्यसपछि त्यो गरिसकेपछि अनि प्रकट भयो र खुसी भएँ म।
जस्तो यो ठाउँमा अब स्थापना त कुनै ठाउँमा गर्न सकेला, कस्तो खालको शक्ति छ यहाँ, तपाईँहरूले के के चाहिँ नि प्राप्त गर्नुभयो
हजुर, अब यस्तो हुन्छ त्यो, अब मैले यसको कुरा मैले भन्न मिल्दैन, किनकि जसले पनि आफ्नो स्थानलाई ए शक्ति छ, यस्तो छ है, जसले पनि भन्न सक्छन्। तर म भन्न चाहँदैन। जब मेरा भक्तजनहरू आउँछन्, कोही काम हुने एउटा धाम्ने मान्छेहरू आएपछि त्यहाँहरूले नै थाहा पाउनुहुनेछ त्यो कुरा।
थाहा पाउनुहुन्छ त्यो?
मैले यस्तो शक्ति छ भने मैले आफूलाई आफूलाई गर्व गर्न सक्दैन यसको ठाउँको लागि।
हस्, धेरै धेरै धन्यवाद। जो यहाँ भिजिट गर्न, तपाईँलाई भेट्न अथवा तपाईँ विभिन्न समस्या परेका आउनुहुनेछ, तपाईँले ती समस्या ठिक पार्नुहुनेछ, त्यति बेला थाहा हुनेछ कि यहाँ के शक्ति रहेछ भनेर है।
के छ त? हो,
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।